नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सहकारी ठगी प्रकरणमा संसदीय समिति बनाउन शीर्ष नेताहरूबीच सहमति। कार्यविधि काम बनाउन कानुन मन्त्री पदम गिरीले सरकारको तर्फबाट सहजीकरण गर्ने।
जति पटक लिन परे पनि विश्वासको मत पाउनेमा प्रधानमन्त्री प्रचण्ड ढुक्क। राष्ट्रिय राजनीति तमासा हेरिरहेको नेकपा यसका अध्यक्ष माधव नेपालको टिप्पणी।
वैदेशिक रोजगारीका समस्या समाधान गर्न काङ्ग्रेस सभापति देउवाको आग्रह। उपप्रधान तथा गृहमन्त्रीलाई काङ्ग्रेसले बोल्न नदिएको आरोपको नेता कोइरालाले गरे खण्डन।
बागमती नदी संरक्षण अभियानको 29 वर्ष 18 अर्ब खर्च। महाअभियान जोडिएको पनि 11 वर्ष पुरा, तर नदीमा ढल्लाई पानीले गर्न सकेन विस्थापित, प्रयास जारी।
बुढी गण्डकी जलविद्युत कम्पनी स्थापनापछि आयोजना झनै अनिश्चित भएको सरोकारवालाको चिन्ता। प्रमुख कार्यकारी अधिकृत नै काठमाडौँ बस्दै आएकोमा आक्रोश व्यक्त।
भारतको हरियाणा राज्यमा गुडिरहेको बसमा आगलागी हुँदा 10 जनाको मृत्यु, 20 जना घाइते। चालक भागेपछि गाउँलेले झ्यालको सिसा फुटाएर गरे उद्धार।
र Royal Challengers Bangalore Indian Premier लिगको प्लेअफमा पुग्न सफल। लिग चरणको अन्तिम खेलमा चेन्नई सुपर किङ्स 27 रनले पराजित।
विस्तारमा शीर्ष नेताहरूको बैठकमा सहकारी ठगी प्रकरणमा संसदीय समिति बनाउने सहमति जुटेको छ। शनिबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारी निवास बालुवाटारमा बसेको नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लगायत शीर्ष नेताहरूको बैठकबाट संसदीय समिति बनाउने सहमति जुटेको हो। सहमति उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि केन्द्रित भएर हो वा होइन भन्ने बारे स्पष्ट भइसकेको छैन। नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि नै केन्द्रित भएर संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले मुख्य दलको शीर्ष नेताहरूको बैठकबाट संसदीय छानबिन समिति बनाएर जाने सहमति भएको बताउनुभयो। उहाँले समिति बनाउन कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारको तर्फबाट सहजीकरण गर्ने पनि बताउनुभयो।
सकारात्मकै छलफल भएको छ। त्यसो भएको हुनाले सकारात्मक रूपले नै अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब समिति बनाएर जानुपर्छ नै भन्ने कुरा हो, त्यसमा सबै सहमत भएकै अवस्था छ। सँगसँगै अब समितिको कार्यादेश के हुने भन्ने कुरामा पनि काम गर्ने कुरा भएको छ र समिति गठन गरेर जाने भन्ने कुरामा सबै राजनीतिक दलहरूका बीचमा समान धारणा बनेको छ। आजका लागि यसलाई उपलब्धिमूलक र सकारात्मक नै मान्नुपर्छ।
प्रमुख सचेतक लेखकले टीओआर पनि कार्यदलले आइतबार बनाउने बताइएको छ। समिति बन्ने भएसँगै आइतबारको संसद सहज रूपमा अघि बढ्ने प्रमुख सचेतक लेखकले स्पष्ट गर्नुभयो।
यसअघि सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति बनाएर राजनीतिक गतिरोधलाई निकास दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक देखिनु भएको काङ्ग्रेसले जनाएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलपछि काङ्ग्रेस नेता रमेश लेखकले सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति बनाएर राजनीतिक गतिरोधलाई निकास दिन प्रधानमन्त्री प्रचण्ड सकारात्मक रहेको जानकारी दिनुभएको थियो। आजको बैठक धेरै लामो समय नबसेको लेखकले बताउनुभयो। करिब आधा घण्टा मात्र बसेको बैठकमा काङ्ग्रेसको तर्फबाट सभापति शेरबहादुर देउवा सहित पूर्णबहादुर खड्का, कृष्ण सिटौला, गगन थापा र लेखक सहभागी हुनुहुन्थ्यो। यस्तै माओवादीबाट जनार्दन शर्मा पनि छलफलमा उपस्थित हुनुहुन्थ्यो। काङ्ग्रेसले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै संसदीय अवरोध गर्दै आएको छ। काङ्ग्रेसकै अवरोधका कारण बिहिबारको बैठक कार्यसूचीमा प्रवेश गर्न सकेन भने शुक्रबारका लागि बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक पनि विश्वासको मत पाउनेमा ढुक्क रहेको बताउनु भएको छ। शनिबार नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले चौथो पटक पनि विश्वासको मत पाउनेमा ढुक्क रहेको बताउनु भएको हो। उहाँले जेठको 7 गते चौथो पटक विश्वासको मत लिन लागेको उल्लेख गर्दै जति पटक लिनु परे पनि विश्वासको मत प्राप्त हुने जिकिर गर्नुभयो। उहाँले विश्वासको मत आउँदैन कि भन्ने चिन्ता नगर्न आग्रह गर्नुभयो।
भन्दै हुनुहुन्थ्यो अघिल्लो पटक तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ, तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा विश्वस्त छु। त्यसमा तपाईँहरूले धेरै टेन्सन लिन चाहिँ पर्दैन। कहिले अलि बढ्छ, कहिले अलि घट्छ, घटबढ त भइरहेको छ, तर विश्वासको मत प्राप्त हुन्छ। एकचोटि त झन्डै 100% प्राप्त पनि भयो र यो पटक पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म कुनै दुविधामा छैन। तपाईँहरू पनि दुविधामा पर्न पर्ने आवश्यकता मैले देखेको छैन।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीति तमासा भइरहेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री प्रचण्ड राष्ट्रिय राजनीतिमा अत्यन्त व्यस्त भएको र आफूहरूलाई व्यवस्था गरिरहेको उहाँले गुनासो गर्नुभयो। देशमा स्थायित्व र वामपन्थी कम्युनिस्टहरू बीचको एकता र समझदारीमा जोड दिनुभयो।
हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन होला। हामीहरू त खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पर्यो। त्यसो भएको हुनाले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस् र वामपन्थीहरूको कम्युनिस्टहरूको बीचको एकता र समझदारी एउटा नयाँ उचाइमा पुगोस्, सबै किसिमको सङ्कटतालाई परित्याग गरेर अघि बढ्न सकोस्। यो ऐतिहासिक दस्तावेजले एउटा शिक्षा के दिएको छ भने हामीले अगाडि बढाएको, निर्माण गरेको त नभनौँ, कमरेड पुष्पलालले निर्माण गर्नुभएको यो पार्टीका हामी उत्तराधिकारी हौँ।
अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लैजाने ऐतिहासिक जिम्मेवारी आफूहरूको रहेको उल्लेख गर्नुभयो।
नेपाली काङ्ग्रेसका सभापति एवं शेरबहादुर देउवाले वैदेशिक रोजगारीमा ठगिएका नेपालीहरूको समस्या समाधान गर्न सरकारसँग आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको साधारण सभालाई सम्बोधन गर्दै देउवाले वैदेशिक रोजगारीमा ठगिएका नेपालीहरूको समस्या समाधान गर्ने सरकारसँग आग्रह गर्नुभएको हो। सभापति देउवाले नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनलाई नेपालीहरूको समस्या समाधान गर्ने काममा लाग्न पनि निर्देशन दिनुभयो।
पैसा पनि आउँछ। त्यसले गर्दाखेरि नेपालको चाहिँ नि रेमिटेन्स मात्रै होइन, अरू पनि धेरै नेपाललाई फाइदा हुन्छ। त्यसका लागि यो अब यसलाई चाहिँ हामीले एकातिर रेमिटेन्स आवश्यक छ, अर्कोतिर व्यापारी हाम्रो चाहिँ नेपालीहरू रोजगारीमा गएका साथीहरूले ठगिनु भएन, दुःख पाउनु भएन, कठामा जेलमा थुनिएका छन् बिचराहरू, धेरै दुःख पाएका छन्। त्यसैले यो वैदेशिक रोजगार व्यवसायी एसोसिएसन छ, यसले चाहिँ यसलाई लिड रोल लिनुपर्दछ।
नेतृत्वदायी भूमिका लिनुपर्दछ।
कार्यक्रममा नेता डाक्टर शेखर कोइरालाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा काङ्ग्रेसले बोल्न नदिएको भन्दै गलत प्रचार गरेको दावी गर्नुभयो। उहाँले उपप्रधानमन्त्री लामिछानेलाई संसदमा बोल्न दिने चित्त नबुझी खण्डन गर्ने काङ्ग्रेसको अडान नरहेको सहमति सत्तापक्षले नै भाँडेको दावी गर्नुभयो। उहाँले उपप्रधानमन्त्री लामिछाने आफैले संसदमा सहकारी ठगी छानबिनका लागि संसदीय समिति बनाउनुपर्ने धारणा राख्नुपर्ने बताउनुभयो।
राजनीतिक दलहरू को प्रधानमन्त्री हुने बै सीमित भइरहनु भएको छ। मलाई त त्यही आभास हुन्छ। सबै राजनीतिक दलहरूको म यसो उहाँहरूसित कुरा गर्दाखेरि, नेतृत्ववर्गहरूसित कुरा गर्दाखेरि को प्रधानमन्त्री हुने, कसरी जाने भन्ने सोच बनाएर अगाडि बढिरहनु भएको छ। के को लागि प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनेर गर्ने के भन्ने कुरा आज तपाईँहरूले कसैलाई सोध्नुभयो, कसैलाई प्रचण्डजीलाई नै गएर सोध्नुभयो भने पनि उहाँले पनि भन्न सक्ने अवस्था छैन। म यसो गर्छु उसो गर्छु त भन्नुहुन्छ।
नेता कोइरालाले प्रधानमन्त्री प्रचण्डलाई कतिपटक विश्वासको मत लिने भनी प्रश्न समेत गर्नुभयो।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली कांग्रेसले संसदलाई मुठभेडमा लैजान चाहेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले गत जेठ 3 गते बिहिबार संसद अवरोध गर्ने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहारको प्रयास गरेको उल्लेख गर्दै उहाँले कांग्रेसले संसदमा उद्दण्ड, अभद्र, अशिष्ट र अमर्यादित ढंगले प्रस्तुत भएर मुठभेडमा लैजान चाहेको जिकिर गर्नुभएको हो। शनिबार काठमाडौँमा आयोजित युवा विषयको विचार गोष्ठीमा प्रमुख सचेतक बर्तौलाले पार्टी अध्यक्ष ओलीमाथि कांग्रेस उपसभापति गुरुङले संसदमा उद्दण्ड व्यवहार प्रदर्शन गरेर संसदीय मूल्य मान्यताको नै खिल्ली उडाएको बताउनुभयो। उहाँले संसदमा कांग्रेसले सत्तापक्षको आसनमा आएर गरिएको दुर्व्यवहारको जति निन्दा गरे पनि कम हुने बताउनुभयो।
बर्बादीतर्फ, देशलाई फेरि अस्थिरतातर्फ लाने प्रयत्नको फेरि पनि प्रायोजित षड्यन्त्रमा नेपाली काङ्ग्रेस लागेको छ भन्ने कुरा यो व्यवहारबाट प्रदर्शित हुन्छ। यो हामीले उहाँहरूले लगाएको आरोप होइन। उहाँहरूले संसदमा गरिरहेको हरकत हेर्नुहोस्। संसदमा सत्तापक्ष कहाँ बस्ने, प्रतिपक्ष कहाँ बस्ने, सरकार कहाँ बस्ने राम्रोसँग व्यवस्थित त्यो डिफाइन गरेको हुन्छ, आसन निर्धारण गरिएको हुन्छ। तर प्रमुख प्रतिपक्षका साथीहरूले ओइल घेराउ गर्न जानुहोस्, जानुभएको छ, आपत्ति छैन, नारा लगाउनु भएको छ, हामीलाई आपत्ति छैन।
प्रमुख सचेतक बर्तौलाले सहकारीको ठगी प्रकरण फौजदारी अभियोग भएकाले त्यसलाई संसदले नभई सरकारी निकायले अनुसन्धान गर्नुपर्ने तर्क समेत गर्नुभयो।
बागमती प्रदेश सभाका तीनवटा संसदीय समितिको सभापति चयन भएका छन्। शनिबारको निर्वाचनबाट प्रदेश मामिला, सार्वजनिक लेखा र शिक्षा, स्वास्थ्य तथा कृषि समितिका सभापति सर्वसम्मत रूपमा चयन भएका प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सभामा रहेका दलहरू बीचको भागवण्डा अनुसार प्रदेश मामिला समितिको सभापतिमा नेपाली काङ्ग्रेसका छिरिङ दोर्जे र सार्वजनिक लेखा समिति सभापतिमा काङ्ग्रेसकै श्रीराम लामिछाने सर्वसम्मत रूपमा चयन हुनुभएको छ। शिक्षा, स्वास्थ्य तथा कृषि समितिको सभापतिमा नेकपा माओवादी केन्द्रका ठाकुर प्रसाद ढकाल र अर्थ तथा विकास समिति सभापतिमा राप्रपाका नुरज बज्राचार्य सभापति हुनुभएको छ। यो समितिको सभापतिमा शुक्रबार भएको मनोनयनमा बज्राचार्यको मात्र उम्मेदवारी परेको हो। एमालेको भागमा परेको उद्योग, पर्यटन तथा वातावरण समिति र शनिबार प्रदेश सभा बैठकले गठन गरेको विशेषाधिकार समितिको निर्वाचन भने सोमबार बिहान 10 बजेका लागि तोकिएको छ। ती समितिमा उम्मेदवारी दर्ताका लागि आइतबार अपराह्न 3 बजेदेखि 5 बजेसम्मको समय तोकिएको छ। उद्योग, पर्यटन तथा वातावरण समितिमा एमाले रामेछापका आनन्द कुमार श्रेष्ठलाई सभापतिको उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। नेकपा एकीकृत समाजवादीको भागमा परेको विशेषाधिकार समितिमा धादिङकी माया देवी शर्मा उम्मेद्वार हुनुहुन्छ। शनिबार बसेको प्रदेशसभा बैठकले प्रदेशसभा नियमावली 2074 ले व्यवस्था गरे अनुसार विशेषाधिकार समिति गठन गरेको हो। सभामुख भुवन कुमार पाठकले समितिमा रहने 17 जना सदस्यको नाम शनिबारको बैठकमा पढेर सुनाइसक्नु भएको छ। प्रदेशसभा प्रतिनिधित्व गर्ने 7 दलमध्ये संसदीय समितिको सभापतिमा भागभण्डा मिलाउन प्रदेशसभामा विशेषाधिकार समिति थपिएको हो। बागमती प्रदेशमा भागभण्डा मिलाउन मन्त्रालय थपेको 48 घण्टा नबित्दै संसदीय समिति पनि थप गरिएको हो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागमती नदी थप प्रदूषित नहोस् र अतिक्रमणको चपेटाबाट बचाउन 2051 चैतदेखि सरकारले बागमती नदी संरक्षण आयोजना तय गर्यो। तर नदी संरक्षणका लागि आयोजना नै बनाएपछि नदी मिचिने क्रम र आसपासमा अवैध टहरा बनाउने क्रम झन्झन बढेको छ। यो सँगै स्वयंसेवाको रूपमा बागमती सफाई महाअभियान 2070 साल जेठ 5 गतेदेखि सुरु भएको पनि शनिबार 11 वर्ष पुरा भएको छ। झण्डै 1.5 लाख जनशक्ति प्रयोग भएको राष्ट्रका नाममा सातामा 2 घण्टा स्वयंसेवा महाअभियानको योगदान पनि महत्त्वपूर्ण छ, तर उपलब्धि सन्तोषजनक छैन।
30 वर्ष अघिसम्म अहिले भन्दा स्वच्छ पानी बग्ने बागमती नदी स्वच्छ बनाउन आयोजना सुरु भएपछि झन प्रदूषित बन्न थालेको पाइन्छ। नदी आसपासमा घर बनाउनेहरूले नदीमै ढल फर्काए, नदीमै फोहोर फ्याँक्न थाले। नदीको दुवैपट्टि करिडोरमा ढल पाइप नराख्दा आसपासका घरबाट नदीमै ढल मिसिन थाल्यो। उपत्यकाको सभ्यतासँग जोडिएको यो नदीमा ढलै ढल मिसिएपछि आसपासका बस्तीमा समेत अझै दुर्गन्ध मुक्त छैन। पानीको मात्रा निकै कम भएपछि हिउँदको बेलामा नदी गनाउँछ। यो नदीलाई व्यवस्थित र स्वच्छ बनाउने जिम्मेवारी सम्हालेको सुविधा सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको वर्षौंदेखिको प्रयास अझै सफल भएको छैन, बरु दिन प्रतिदिन संकट थुप्रिँदै गएको छ। 2051 चैतदेखि सुरु भएको बागमती सफाईका नाममा 18 अर्ब बढी खर्च भएको छ। बागमतीको शिरका रूपमा सुन्दरी जल क्षेत्रमा रहेको बागद्वार र धापड्यामका ठूलठूला 3-4 वटा मूल काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले खानेपानीका लागि प्रयोग गरेको छ, जसकारण नदीमा पानीको मात्रा निकै कम छ। समितिले हालसम्म गोकर्णदेखि चोभारको धोबीघाटसम्म ढलको पाइप दुवैतर्फ बिछ्याएको छ, तर पुरानो ढल पुरेर नयाँ ढल सञ्चालनमा ल्याइएको छैन। सुन्दरताको काम गोकर्णदेखि गुहेश्वरीसम्म 6.2 किलोमिटर र तिलगंगादेखि तल 700 मिटरमा भइरहेको छ। यो आयोजनाको क्षेत्र सुन्दरी जल स्थित बागद्वारदेखि चोभार नजिक कटुवाल दहसम्म 44 किलोमिटर छ। हालसम्म समितिले 24 किलोमिटर सडक बनाएको छ। गोकर्णदेखि गुहेश्वरी, तिलगंगा, युएन पार्क, बल्खु पुल क्षेत्रमा हरियालीको काम भएको छ। त्यस्तै थापाथली पुलदेखि विष्णुमती दोभानसम्म हरियाली पार्क बनेको छ। सुकुम्बासी बस्ती भएको क्षेत्रमा नदी सरसफाई करिडोर निर्माण र हरियालीको काम बाँकी छ। यो बाहेक सामाजिक अभियन्ता, टोल सुधार समिति र सरकारी निकायले हप्तामा 2 दिन बागमती नदी सफाई गर्न थालेको पनि 11 वर्ष भइसकेको छ। यस अवधिमा संलग्न करिब 1.5 लाखको जनशक्तिले 20,000 मेट्रिक टन फोहोर व्यवस्था गरे पनि अवस्था जस्ताको त्यस्तै छ। बागमती सफाई अभियान अन्तर्गत हालसम्म 6,000 बिरुवा रोपिएका छन्। बागमती सफाई महाअभियान 2070 साल जेठ 5 गतेदेखि सुरु भएको हो। राष्ट्रका नाममा सातामा 2 घण्टा स्वयंसेवा नाराका साथ थालिएको अभियानको यो 575औं साता हो। सुविधा सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको प्रमुख काम नदी सफा गर्नुमा महाअभियान जोडिएको पनि 12 वर्ष लागेको छ। तर उपलब्धि सन्तोषजनक नभएकाले प्रभावकारिताको मूल्याङ्कन गर्ने बेला आइसकेको हो कि?
बुढीगण्डकी जलविद्युत कम्पनी स्थापनापछि झन आयोजना अनिश्चित भएको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। गत 3 साउनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय उद्घाटन गरे पनि त्यस यता कार्यालयबाट कुनै काम नभएको भन्दै डुबान क्षेत्रका बासिन्दाले शनिबार पत्रकार सम्मेलन गरी आयोजना अनिश्चित भएको भन्दै सरकारवालाले चिन्ता जनाएका हुन्। दुईवटा सरोकार समितिको संयुक्त विज्ञप्तिमा प्रधानमन्त्रीले 3 साउन 2080मा बुढी गण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय उद्घाटन गरेपछि यो आयोजना निर्माण अघि बढ्छ भन्ने आम आशा विपरीत चिन्ताजनक अवस्था आएको उल्लेख छ। सरकारले चालु आर्थिक वर्षमा आयोजना मुआब्जा पुनर्वास तथा पुनर्स्थापना इकाइ खारेज गरेर बुढी गण्डकी जलविद्युत कम्पनी स्थापना गरेपछि आयोजनाको काम ठप्प भएको विज्ञप्तिमा भनिएको छ। हालसम्म कम्पनीमा कर्मचारी नै नियुक्त भएका छैनन् भने मन्त्री परिषदले नियुक्त गरेका प्रमुख कार्यकारी अधिकृत काठमाडौँ बस्दै आएकाले फिल्ड कार्यालयबाट कुनै पनि काम भएको छैन। सरकारले चालु आर्थिक वर्षमा बुढी गण्डकी आयोजनाका लागि 1 अर्ब रुपियाँ विनियोजन गरेको भए पनि खर्च हुन सकेको छैन। बुढी गण्डकी जलविद्युत कम्पनी स्थापना अघि वातावरण मुआब्जा पुनर्वास तथा पुनर्स्थापना इकाइले बुढी गण्डकी डुबान क्षेत्रका व्यक्तिगत जग्गा, घर, गोठ र बोट बिरुवाको मुआब्जा वितरण गरिरहेको काम पनि अहिले ठप्प भएको स्थानीयहरूको गुनासो छ। डुबान क्षेत्रका बासिन्दाका पुनर्वास र पुनर्स्थापनाको काम सुरु गर्नुपर्ने बेलामा सरकार चुप बसेको उनीहरूको भनाइ छ। 23 कार्तिक 2080 को मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थबाट उठाइने प्रति लिटर 5 रुपियाँ कर सिधै बुढी गण्डकीको खातामा जम्मा हुने भनेर निर्णय गरे पनि हालसम्म उक्त रकम बुढी गण्डकीको खातामा नआएको पनि सरकारवालाले बताएका छन्। माग पूरा नभए धरना, घेराउ, प्रदर्शन जस्ता कार्यक्रमलाई निरन्तरता दिने उनीहरूको चेतावनी छ।
सरकारले आगामी आर्थिक वर्षदेखि शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि केही नयाँ योजना सार्वजनिक गरेको छ। सरकारको नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षदेखि विद्यालयका शिक्षक र कर्मचारी राजनीतिक दलको सदस्य हुन नपाउने गरी कानुनी व्यवस्था गर्ने उल्लेख छ। नीति तथा कार्यक्रममा शिक्षामा केही पुराना कार्यक्रमलाई निरन्तरता दिँदै धेरै नयाँ कार्यक्रम ल्याए तापनि कार्यान्वयन नहुने पुरानो आशंका चिर्नुपर्ने चुनौती रहेको छ।
सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विद्यालय तहको शिक्षालाई सुधारलाई प्राथमिकता दिएको छ। नीति तथा कार्यक्रमले 5 वर्षभित्र सबै बालबालिकालाई आधारभूत शिक्षाको पहुँचमा पुर्याउनेदेखि विद्यालयको पहुँचभन्दा बाहिर रहेका बालबालिकालाई वैकल्पिक विधिबाट अनौपचारिक शिक्षा दिने व्यवस्था लागू गराउन खोजेको छ। सामुदायिक विद्यालयमा करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गर्ने, ज्येष्ठ नागरिकबाट नयाँ पुस्तालाई ज्ञानसिप पुस्तान्तरण गर्ने जस्ता नयाँ कार्यक्रम पनि थप भएका छन्। सरकारले शिक्षामा वर्षेनी 1.5 खर्बभन्दा बढी लगानी गरे पनि रोजगारीसँग जोड्न नसक्दा वर्षेनी 1,10,000 विद्यार्थी उच्च शिक्षाका लागि विदेशिने गरेका छन्। यसलाई रोक्न स्वदेशमै शिक्षासँगै रोजगारीका अवसर सुनिश्चित गर्नुपर्नेछ। त्यस्तै विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा सुधार र गुणस्तर वृद्धिका लागि ठोस कार्यक्रम अहिलेको टटकारो आवश्यकता हो। प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम परिमार्जन गर्ने, सामुदायिक विद्यालयमा प्राविधिक धारमा कार्यक्रम पुनर्संरचना गर्नेदेखि शिक्षण पेसालाई मर्यादित बनाउने जस्ता कार्यक्रम पनि आगामी आर्थिक वर्षका लागि समेटिएको छ। माध्यमिक तहमा गणित, अङ्ग्रेजी र विज्ञान विषयको शिक्षकको पदपूर्ति गर्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई इन्टर्नसिप गराउने व्यवस्था समेत कार्यक्रममा उल्लेख गरिएको छ। शिक्षा संकाय नपढेका विद्यार्थीलाई समेत शिक्षण पेसामा ल्याउने कार्यक्रममा उल्लेख छ। शिक्षा ऐन र नियमावलीले भने सामुदायिक विद्यालयमा कार्यरत शिक्षक राजनीतिक दलको कार्यकारी पदमा बस्न नपाउने व्यवस्था छ, तर कागजमा सीमित यो बुँदा कार्यान्वयनमा भने सबैभन्दा ठूलो चुनौती मानिएको छ। दुईवटा कानुनको दुईथरी विरोधाभास व्यवस्थाको गलत फाइदा उठाउँदै शिक्षकहरूले दलको सदस्यता लिने गरेका छन्, दलहरूले पनि दिने गरेका छन्। सरकारको नीति तथा कार्यक्रममा शिक्षक राजनीतिक दलको सदस्य बन्न नपाउने कानुनी व्यवस्थालाई कार्यान्वयन गर्न भनिएको छ। चौमासिक रूपमा पारिश्रमिक पाउने शिक्षकलाई अब मासिक रूपमै पारिश्रमिक उपलब्ध गराउने घोषणा गरिएको छ। नेपाल पढ्न आउने विदेशी विद्यार्थीको भिसा प्रक्रिया सहज बनाउन नयाँ कार्यक्रममा थप भएको छ। कक्षा 5 सम्म निशुल्क वितरण हुँदै आएको दिवा खाजा कार्यक्रम परिमार्जन गरी जनाएको छ। चालु आर्थिक वर्षदेखि सुधारमा आएको पाठ्यपुस्तक छपाई र धुवानी छिटो छरितो बनाउन व्यवस्था गरिएको छ। विपदबाट बस्ने उपाय सिकाउन 10 वर्ष माथिका विद्यार्थीलाई सिप सिकाउने व्यवस्था पनि कार्यक्रम मार्फत गरिने भएको छ। शिक्षकलाई कक्षा कोठाभित्रै राजनीति गर्न छुट दिएकै कारण सामुदायिक शिक्षाको स्तर मात्र ओह्रालो लागेकोमा सरकारले नै स्वीकार गरिसकेको छ।
यसकारण सरकारले ल्याएको नीति तथा कार्यक्रममा शिक्षकलाई राजनीति गर्न नपाउने कार्यक्रम जायज भए पनि कार्यान्वयन उत्तिकै चुनौतीपूर्ण छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रभावको आधारमा पहिरो पूर्व सूचना प्रणालीको विकास गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। शनिबार धादिङको धुनीबेसी नगरपालिकामा आयोजित कार्यक्रममा विज्ञहरूले पहिरोका कारण वर्षेनी 300 जना नेपालीहरूले ज्यान गुमाइरहेको भए पनि सरकारले आवश्यक चासो नदेखाएको गुनासो गरेका हुन्। उनीहरूले पहिरो विज्ञहरूलाई पहिरोको चिन्ता नहुने र पहिरो पीडितलाई पहिरोको बारेमा ज्ञान नहुने समस्याले पनि धेरै नोक्सान बेहोर्नु परिरहेको बताएका छन्। पहिरो रोकथाम र न्यूनीकरणका लागि सरकारको गर्ने विकासी आयोजनाहरू
के सहज भयो भने हामीले त्यसलाई पूर्व सूचना प्रणालीको लागि अहिले हामी प्राधिकरण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जल तथा मौसम विज्ञान विभाग मिलेर हामीले यसको इम्प्याक्ट बेस्ड फोरकास्टिङ भनेर हामीले 13-14वटा जिल्लाहरूमा हामीले त्यो पनि सुरुवात गरेका छौँ। यो पहिरोको पूर्व सूचना प्रणालीलाई हामीले इम्प्याक्टको आधार, प्रभावको आधारमा कसरी गर्न सकिन्छ भन्ने कुराको प्रयास हो। मैले थाहा पाएअनुसार चाहिँ बरु भूकम्पको बरु पूर्व सूचना प्रणाली बरु सजिलो हुन्छ, बाढीको सजिलो हुन्छ, तर पहिरोको चाहिँ अलिक गाह्रो हुन्छ होइन, यसमा अनिश्चितताहरू दिया हुन्छन्। त्यही भएर हामीले केही एकदम उच्च जोखिमका स्थानहरूबाट चाहिँ हामीले सुरु गरिसकेका छौँ परार सालबाट। यसलाई हामीले अझै अझै घनीभूत बनाउँदै लिएर जान्छौँ।
केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले सकेसम्म 5% आफ्नो कुल वार्षिक बजेटको 5% चाहिँ हरेक विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि छुट्याउनुहोस् भनेर भन्दै आएका छौँ। तर यो हाम्रो काम होइन भन्ने जस्तो गरिकन कामको दायित्व र कामको प्राथमिकतामा नराख्ने खालको हाम्रो चलनले गर्दाखेरि यो वर्षैभरि विपदका कारणले मान्छे मर्न पर्ने खालको कुराहरू जारी छ।
यो पहिरो भन्ने चाहिँ हामीले नेपालमा कसरी सुन्छौँ भने बाढी पहिरो भनेर दुईटै एकैपटक सुन्छौँ होइन। पानी परेपछि पहिरो जान्छ, पानी र पहाड भएपछि दुईटा चिज भएपछि पहिरो जान्छ भन्ने थाहा पायो। तर अहिले हामीले के देखिरहेछौँ भने बाटोको वरपर मात्रै पहिरो जान्छ भनेर देखा जस्तो लाग्छ, त्यो होइन। हामी बस्ने ठाउँमा पनि बाढी पहिरो गइरहेको हुन्छ होइन। अनि त्यही ठाउँमा बस्दाखेरि कस्तो ठाउँ चाहिँ पहिरोको जोखिममा छ, कस्तो ठाउँ छैन भनेर चाहिँ हामीले आफ्नो ठाउँलाई चिन्नुपर्छ सबभन्दा पहिला। यहाँहरूले पनि सबै त्यो आफू बसेको ठाउँ चाहिँ सुरक्षित छ कि छैन भनेर चिन्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ।
आजकल हामीले डोजरे विकास भन्ने गरेका छौँ। हरेक पाखा पखेरामा डोजरले लगाएर भत्काएर टोल टोल बाटो लैजाने क्रममा यो सबै पहिराहरूलाई आमन्त्रण गर्ने काम हामी आफैले गरिरहेछौँ। र मैले अघि हाँसो गरेर पनि हाम्रो दीक्षितजीलाई भने, हामी एकै दिन दुईटा प्रोग्राममा भाग लिन्छौँ। यहाँ आएर पहिरो नियन्त्रण गर्ने तरिका सिक्छौँ, सिकाउँछौँ, सुन्छौँ, यहाँ प्रशंसा गर्छौँ, यो कार्यक्रम राम्रो हो भन्छौँ। एकछिनपछि मलाई नगरपालिकाले बोलाएर त्यहाँ बोलायो भने डोजर लगाएर भत्काएर फलानु गाउँमा कहिले गाडी पुर्याउने भन्ने छलफल गर्छौँ त्यहाँ।
हामी धेरै समस्यामा गाँजिएका छौँ र हाम्रो एउटा जिम्मेवारी छ, हामी नागरिकको सेवा गर्नुपर्ने, हामी नागरिकको प्रत्यक्ष छुने सरकारको रूपमा छौँ, देख्ने सरकारको र अनुभूति गर्ने सरकारको रूपमा हामी रहेको हुनाले हामीसँग धेरै अप्ठ्याराहरू छन्। यो अप्ठ्यारो बुझ्ने सरकार केन्द्रमा बन्न सकेको छैन। म एउटा सरकारको हिसाबले, एउटा स्थानीय सरकारको हिसाबले म अनुरोध गर्न चाहन्छु, यहाँ मार्फतबाट मिडियाकर्मी, अन्तर्राष्ट्रिय मिडियाकर्मीहरूको साथीहरू हुनुहुन्छ, यहाँहरू मार्फत म भन्न चाहन्छु, आज यो सुनवाई हुँदैन।
विज्ञहरूले केन्द्र सरकारले स्थानीय सरकारसँग समन्वयको पहल गर्न आवश्यक नठानेको बताएका छन्। केन्द्र, प्रदेश र स्थानीय सरकारबीच समन्वय, सहकार्य, सह अस्तित्व हुन नसक्दा कानुनमा लेखिएको कुरा पनि स्थानीय सरकारले प्राप्त र उपयोग गर्न नपाएको उनीहरूको जिकिर रहेको छ।
चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा विदेशबाट 11 अर्ब 28 करोड रुपैयाँ भन्दा बढीको फलफूल आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि चैत महिनासम्मको अवधिमा फलफूल आयातमा अर्बौं रुपैयाँ बाहिरिएको हो। यस अवधिमा सबैभन्दा धेरै स्याउ आयातमा रकम बाहिरिएको तथ्याङ्क विभागले दिएको छ। विभागका अनुसार स्याउ आयातमा 6 अर्ब 14 करोड 79 लाख रुपैयाँ बाहिरिएको छ। यस्तै अंगुर आयातमा 1 अर्ब 67 करोड 55 लाख रुपैयाँ बाहिरिएको छ। अंगुरको आयात स्याउपछि सबैभन्दा धेरै हुने गरेको पाइएको छ। यसपछि सुन्तलाको आयातमा 1 अर्ब 35 करोड 12 लाख रुपैयाँ बाहिरिएको देखिएको छ। सुन्तलाको आयात तेस्रो नम्बरमा रहेको छ। यसबाहेक विदेशबाट 9 करोडको भुइँकटर, 4 करोडको एभोगाटो आयात भएको छ। यस्तै अम्बाको आयातमा 40 करोड बाहिरिँदा 49 करोडको कागती आयात भएको छ। कागती जस्तै अमिलो प्रकारका फलफुलको आयातमा 9 करोड बाहिरिँदा ड्राई अङ्गुर आयातमा 17 करोड बाहिरिएको छ। यसबाहेक वाटरमेलोनको आयातमा 36 करोड, मेवामा 18 करोड तथा नासपातीको आयातमा 23 करोड 85 लाख रुपैयाँ बाहिरिएको छ।
चितवनको देवनगर सब स्टेसन शनिबारदेखि सञ्चालनमा आएको छ। चितवनको भरतपुर महानगरपालिका 6 देवनगरमा निर्माण गरेको 3311 केबी क्षमताको सब स्टेसन तथा गोद्राङ देवनगर 33 केबी प्रसारण लाइन भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले शनिबार संयुक्त उद्घाटन गर्नुभएको हो। मेयर दाहालले लो भोल्टेजका कारण उद्योग व्यवसाय पंखा नचलेको भन्ने उपभोक्ताबाट आउने गुनासो देवनगर सबस्टेसन सञ्चालनमा आएपछि सम्बोधन हुने विश्वास व्यक्त गर्नुभयो। चितवन राष्ट्रिय निकुञ्ज, स्थानीय बासिन्दा लगायतको साथ र सहयोगले लाइन तथा सबस्टेसन निर्माण भएको उल्लेख गर्दै उहाँले स्थानीयको माग बमोजिम केही क्षेत्रमा नाङ्गो तार बदलेर कालो तार राख्ने र तारलाई भूमिगत गर्न आग्रह गर्नुभयो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले आगामी 50 वर्षमा महानगरपालिकामा हुने विद्युत मागमा प्रक्षेपण गरी 24 घण्टा विश्वसनीय, गुणस्तरीय र पर्याप्त विद्युत आपूर्तिका लागि काम अगाडि बढाइसकेको जानकारी दिनुभयो। देवनगर सब स्टेसनबाट महानगरपालिकाका वडा नम्बर 5, 6, 8, 9, 13, 14, 15, 22 र 23मा विद्युत आपूर्ति दिइएको छ। सब स्टेसनमा 24 MVA क्षमताको पावर ट्रान्सफर्मर राखिएको छ। त्यसबाट करिब 22 मेगावाट विद्युत आपूर्ति गर्न सकिनेछ। देवनगर सब स्टेसनबाट विद्युत आपूर्ति दिन थालेपछि भरतपुरको दक्षिण पश्चिमी क्षेत्रका उपभोक्ताले बेहोर्दै आएको न्यून भोल्टेजको समस्या समाधान भई आपूर्ति पर्याप्त, भरपर्दो, गुणस्तरीय र सुरक्षित भएको छ। नेपाल सरकार तथा प्राधिकरणको लगानी र विश्व बैङ्कको ग्रिड सोलर तथा ऊर्जा दक्षता आयोजना अन्तर्गत प्राप्त सहुलियतपूर्ण ऋणमा 10 करोड खर्चेर 33 केबी लाइन र सब स्टेसन निर्माण गरिएको हो।
गोर्खा जिल्लाको गण्डकी गाउँपालिका 5 का 19 जना किसानलाई 50% अनुदानमा हाते ट्र्याक्टर वितरण गरिएको छ। गाउँपालिकाका अध्यक्ष अनुसार वडा कार्यालय मार्फत किसानसँग 50% लागत साझेदारीमा हाते ट्र्याक्टर खरिद गरेर वितरण गरिएको हो। कृषिलाई आधुनिकीकरण गर्दै उत्पादन वृद्धिमा टेवा पुर्याउन आधुनिक औजार अनुदानमा उपलब्ध गराउने पालिकाको नीति अनुरूप हाते ट्र्याक्टर प्रदान गरिएको बताइएको छ। खेती गर्न गाउँमा गोरु पाइन छाडेका कारण अब कृषिलाई प्रविधि मैत्री बनाउँदै परम्परागत खेती प्रणालीबाट कृषिमा लगानी बढी र उत्पादन कम हुने भएकाले पनि किसानले लाभ लिन नसकेको उनीहरूको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
चालु आर्थिक वर्ष 2080-81 को चैत मसान्तसम्ममा यातायात व्यवस्था कार्यालय राजविराजले 9 करोड 69,72,147 रुपियाँ राजस्व सङ्कलन गरेको छ। यातायात कार्यालयको तथ्याङ्क अनुसार सवारी साधनको करबाट 7,47,66,330 रुपियाँ, चालक अनुमति पत्र लाइसेन्स सवारी दर्ता सम्बन्धी दस्तुरबाट 2,18,05,402 रुपियाँ सङ्कलन भएको छ। यस्तै प्रशासनिक दण्ड जरिवानाबाट 2,01,500 रुपियाँ, यातायात क्षेत्रको आम्दानीबाट 1,89,415 अन्य प्रशासनिक सेवा शुल्कबाट 500 रुपियाँ राजस्व प्राप्त भएको छ। कार्यालयका प्रमुखका अनुसार आर्थिक वर्ष 2080-81 मा करिब 12-13 करोड सङ्कलन गर्ने लक्ष्य थियो। गत 2079 साल चैत्र 26 गतेदेखि 2080 चैत्र 27 गतेसम्म कार्यालयले मोटरसाइकल, हलुका सवारी, भारी सवारी लगायत सबै सवारी गरेर कुल 3440 लाइसेन्स जारी गरेको जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको हरियाणा राज्यमा कुदिरहेको बसमा आगलागी हुँदा 10 जनाको ज्यान गएको छ। हरियाणा राज्यको नुहमा शनिबार कुदिरहेको बसमा आगलागी हुँदा 10 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यो दुर्घटना अरू 20 जना घाइते भएका छन्। 8 जनाको घटनास्थलमा र 2 जनाको अस्पतालमा ज्यान गएको सञ्चार माध्यमहरूले जनाएका छन्। कुण्डली मानेश्वर पलवल एक्सप्रेस राजमार्गमा दुर्घटना भएको हो। बसमा आगो लाग्न साथ चालक भागेको र गाउँलेले बसको झ्याल सिसा फुटाएर बचाएका एकजना घाइतेलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नुहका विधायक अफ्ताब अहमदले घटना चिन्ताजनक र दुखद भएको बताउनु भएको छ। बसमा झण्डै 60 जना थिए, ती सबै चण्डीगढ र पन्जाबका बासिन्दा छन्। बसमा आगजनी भएको स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए।
गाजामा इजरायलको सैन्य आक्रमण रोक्न दक्षिण अफ्रिकाको अनुरोधको सम्बन्धमा अन्तर्राष्ट्रिय अदालत आईसीजेमा 2 दिने सुनवाई पूरा भएको छ। गाजामा इजरायलको सैन्य कारवाही रोक्न आदेशको लागि दक्षिण अफ्रिकाले दिएको निवेदनमाथिको 2 दिने सुनवाई सकिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सुनवाईमा नेदरल्यान्ड्सका लागि दक्षिण अफ्रिकाका राजदूत बुसीमुजी मोर्डेन्सेलाले इजरायललाई रफाह लगायत गाजामा आफ्नो सैन्य कारवाही बन्द गर्ने र सम्पूर्ण गाजा पट्टीबाट आफ्ना सेना फिर्ता गर्न आदेश दिन, इजरायललाई राष्ट्र र मानवीय सहायताका लागि गाजामा निर्बाध पहुँच सुनिश्चित गर्न सबै प्रभावकारी उपायहरू लिन आग्रह गर्नुभयो। इजरायली वकिल तामार कपलान तुर्गेम्यानले इजरायलको आफ्नो रक्षा गर्ने अन्तर्निहित अधिकारलाई जोड दिँदै दक्षिण अफ्रिकाको अनुरोध अस्वीकार गर्न अदालतलाई आग्रह गर्नुभयो। आईसीजेका अध्यक्ष नवाज सलामले सुनवाईको अन्त्य गर्दै अदालतले सार्वजनिक बैठकमा जति सक्दो चाँडो आफ्नो आदेश दिने बताउनुभयो। यसैबीच राष्ट्रसङ्घले इजरायल र इस्लामिक प्रतिरोधी आन्दोलन हमास बीच चलिरहेको युद्धबीच गाजा पट्टीमा मानवीय सहायता वितरण असम्भव भएको बताएको छ। गाजा पट्टीमा जारी इजरायली आक्रमणबाट हालसम्म मृत्यु हुने प्यालेस्टाइनीको संख्या 35,000 नाघेको छ।
अब पालो खेल समाचारको। चेन्नई सुपर किङ्सलाई पराजित गर्दै Royal Challengers Bengaluru RCB Indian Premier लिगको आईपीएलको प्लेअफमा पुग्न सफल भएको छ। लीग चरणको अन्तिम खेलमा चेन्नईमाथि 27 रनको जित दर्ता गर्दै आरसीबीले प्लेअफका लागि छनौट भएको हो। पहिलो 8 खेलमा एक खेल मात्र जितेको आरसीबीले त्यसपछिका 6 खेल लगातार जित्दै अङ्क तालिकाको चौथो स्थानमा रहन सफल भएको छ। चेन्नईले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 191 रन मात्र बनाउन सक्यो। चेन्नईका लागि ओपनर रचिन रविन्द्रले 37 बलमा 5 चौका र 3 छक्का सहित सर्वाधिक 61 रन बनाए। रविन्द्र जडेजा 22 बलमा 42 रन बनाएर अभिजित रहे। अजिङ्क्य रहानेले 33 रन बनाए भने महेन्द्र सिंह धोनीले 25 रन बनाएका थिए। आरसीबीको जितमा यश दयालले 2 विकेट लिँदा Glenn Maxwell, Mohammed Siraj, Lockie Ferguson र क्यामरन ग्रीनले एक एक विकेट लिए। त्यसअघि आरसीबीले टस हारेर पहिला ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 218 रन छोड्यो। आरसीबीका लागि कप्तान फाफ डु प्लेसिसले 39 बलमा 3 चौका र 3 छक्का सहित सर्वाधिक 54 रन छोडे। विराट कोहलीले 29 बलमा 3 चौका र 4 छक्का सहित 47 रन बनाए। रजत पतिडरले 23 बलमा 41 रन बनाए। क्यामरन ग्रीन 27 बलमा 38 रन बनाएर not out भए। ग्लेन म्याक्सवेलले 16 तथा दिनेश कार्तिकले 14 रन बनाए। चेन्नईका लागि शार्दुल ठाकुरले 2 तथा तुषार देशपाण्डेले र मिचेल स्ट्यानरले एक एक विकेट लिए। आइपीएलमा पहिलो क्वालिफायर 1मा फाइनल प्रवेशका लागि कोलकाता नाइट राइडर्स र दोस्रो स्थानमा रहने टोली भिड्नेछन्।
विश्वकप अगाडिको पहिलो अभ्यास सिरिजको अन्तिम खेलमा नेपाल पराजित भएको छ। गैराती भएको खेलमा विनवार्ड्स भल्क्यानोजसँग नेपाल पराजित भएको हो। सुरुमा ब्याटिङ गरेको भोल्क्यानोजले दिएको 206 रनको चुनौती पूरा गर्न नसक्दा नेपाल पराजित भएको हो। 3 खेलको अभ्यासमा नेपालले पहिलो खेलमा 4 विकेटको जित निकालेको थियो। दोस्रो खेलमा 49 रनले विजयी भएको नेपाल तेस्रो खेलमा 67 रनले पराजित भयो। पार्क हिल मैदानमा टस जितेर सुरुमा ब्याटिङ गरेको भोल्क्यानोजले नेपाल विरुद्ध सबै विकेट गुमाएर 205 रन बनाएको थियो। चुनौतीपूर्ण लक्ष्य पछ्याएको नेपाल भने 17.1 ओभरमा 138 रन बनाएर अलआउट भयो। अन्तिम खेलमा पराजित भए पनि 3 खेलको अभ्यास नेपालले 2-1 आफ्नो पक्षमा पारेको छ। यसपछि नेपाल विश्वकप अगाडिको अभ्यास खेलका लागि अब अमेरिका जाँदैछ। त्यहाँ नेपालले क्यानाडा अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ।
पेरिस ओलम्पिक 2024मा नेपालले पहिलो पटक टेबल टेनिसमा प्रतिस्पर्धा गर्ने अवसर जुटेको छ। टेबल टेनिस खेलाडी स्ट्रान्ड श्रेष्ठ पेरिस ओलम्पिक 2024 को लागि छनौट भएका छन्। काठमाडौँमा भएको दक्षिण एसियाली टेबल टेनिस छनौटको पुरुष एकलको फाइनल खेल जित्दै स्ट्रान्डुले ओलम्पिकका लागि स्थान पक्का गरेका हुन्।
नेपाल इतिहासमा ओलम्पिकमा छनौट हुने पहिलो टेबल टेनिस खेलाडी र चौथो नेपाली खेलाडी बनेका छन्। यसअघि तेक्वान्दोका सङ्गिना वैद्य र दीपक विष्टले छनौट पार गरेर ओलम्पिक खेलिसकेका छन्। केही समय अगाडि पारा तेक्वान्दोकी पलेसा गोवर्धन पनि पेरिस ओलम्पिकका लागि छनौट भइसकेकी छन्। हरेक खेलाडीको अन्तिम लक्ष्य ओलम्पिकको स्वर्ण पदक नै हो। रजत र काँस्यको महत्त्व पनि कम हुँदैन। त्यसपछि ओलम्पिकमा सहभागी हुनु नै सबै खेलाडीका लागि महत्त्वपूर्ण उपलब्धि हो। त्यो पनि नेपालीका लागि त यो दुर्लभ अवसर नै हो। स्यान्टुले बुधबार भएको फाइनल भिडन्तमा आफ्नै देशका संयोग कपालीलाई 4-3 पराजित गरेका हुन्। संयोगको भने ओलम्पिक खेल्ने सपना पूरा हुन सकेन। पहिलो पटक नेपालमै आयोजना भएको छनौटमा संयोगलाई पराजित गर्दै छनौट भएपछि स्यान्टु कोर्टमै भावुक बने। उनले यस उपलब्धिलाई कहिले नसोचेको प्रतिक्रिया दिए।
ओलम्पिक खेल्ने चाहिँ मैले सपनै देखेको थिएन साँच्ची भन्नुपर्दा होइन। म साफ गेमसम्म हो, मेरो साफ गेममा हिस्ट्री रच्ने हो भनेर सम्म चाहिँ थियो, तर ओलम्पिकमा यसरी आउँछ भनेर चाहिँ मैले सोचेको थिएन। अब यहाँ चाहिँ मलाई खास गरी यहाँ हाम्रो चतुरा सरले, हाम्रो कोचहरूले मलाई पहिल्यै म अस्ट्रेलियामा हुँदै इन्फर्म गर्नुभएको थियो, सेलेक्सन हुँदैछ, यस्तो यस्तो हुँदै थियो भनेर। अनि मैले जे होस् बारम्बार स्योर गरिरहेको थिएँ क्या, हुन्छ कि हुँदैन, त्यस्तो हो कि होइन भनेर। अनि भइसकेपछि चाहिँ म पहिलो चरणको लागि आएँ। त्यसपछि त्यहाँ अब म त्यति त्यहाँ अहिले जसरी खेल्न सकिरहेको थिएँ त्यसरी खेल्न सकिरहेको थिएन। सो सेलेक्टिभ भएँ। अनि त्यसपछि फेरि म अस्ट्रेलियामा मेरो कलेजको कामहरू हुन्थ्यो, अनि त्यो सकाएर अनि फेरि आएर अनि त्यो त्यहाँ नि खेलिरहेको थिएँ मैले, अस्ट्रेलियामा ट्रेनिङ गरिरहेको थिएँ कोरियनसँग। अनि यहाँ आएपछि अनि अब त्यही भयो।
ओलम्पिकको दक्षिण एसियाली छनौटमा पुरुष र महिलातर्फ एक एकवटा कोटामध्ये महिलातर्फ मालदिप्सकी फतिमा धिमाले ओलम्पिकको स्थान पक्का गरिन्। उनी फाइनलमा श्रीलङ्कन प्रतिद्वन्द्वी बन्दरासँग पराजित भइन्। नेपालकी इभाना श्रेष्ठ उनी बन्दरासँग सेमिफाइनल रोकिएकी थिइन्। नेपालका लागि इतिहास रचेका सेन्टुले यसअघि 2022मा पोखरामा भएको 9औं राष्ट्रिय खेलकुदमा स्वर्ण जितेका छन्। त्यसअघि उनले सन् 2019मा 13औं दक्षिण एसियाली खेलकुद साग 4 पदक हात पारेर इतिहास बनाइसकेका छन्, जसमा 1 रजत र 3 काँस्य थिए। सेन्टुले सिङ्गल्समा काँस्य, पुरुष टिम इभेन्टमा रजत, मेन्स डबल्स र मिक्स डबल्समा काँस्य जिते। साग सुरु हुन अघि दुर्घटनामा घाइते भएका सेन्टु केही साता अस्पताल बसेपछि प्रशिक्षणमा फर्के। उनका लागि भने छुट्टै छनौट समेत गरिएको हो। सागमा 4 पदक जितेको 3 वर्षपछि सेन्टु अस्ट्रेलिया पलायन भए। टेबल टेनिसमा आफ्नो भविष्य नदेखेपछि निराश सेन्टुलाई भविष्यभन्दा पनि खेल मोहले पछ्यायो।
यसकारण उनले अस्ट्रेलिया गए पनि घरेलु प्रतियोगिताका लागि नेपाल आए। अन्तिममा उनले ओलम्पिकमा खेल्ने सपना पूरा गरेका छन्। ओलम्पिकको सहभागिताले स्यान्टुको खेल यात्रामा अझै धेरै सम्भावनाका ढोकाहरू खुलेका छन्। ओलम्पिकको सहभागिताले स्यान्टुको खेल यात्रामा अझै धेरै सम्भावनाका ढोकाहरू खुलेका छन्। माउन्टेन टेलिभिजनको लागि खेलकुद ब्युरोको रिपोर्ट। इङ्ग्लिस प्रिमियर लिग 2023-24 मा उपाधि विजेताको टुङ्गो आज हुने अन्तिम चरणका खेलबाट मात्रै लाग्ने भएको छ। उपाधि होडमा लगातार 3 पटकको विजेता म्यान्चेस्टर सिटी र आर्सेनल रहेका छन्। युरोपका 5 ठूला मध्ये स्पेन, इटाली, जर्मन र फ्रान्समा उपाधिको छिनोफानो भइसकेको छ। साबिक विजेता म्यान्चेस्टर सिटी र लगातार चौथो पटक उपाधि जितेर इतिहास रच्ने अभियानमा छ भने आर्सेनल 20 वर्षपछि पहिलोपटक उपाधि जित्ने होडमा रहेको छ। 37 खेलमा म्यान्चेस्टर सिटीले 88 र आर्सेनलले 86 अङ्क जोडेका छन्। यस हिसाबले सिटी आर्सेनल भन्दा उपाधि नजिक छ। दुवै टोलीका लागि अब आइतबार जितको विकल्प छैन। अन्तिम खेलमा सिटीले वेस्ट ह्याम र आर्सेनलले एभर्टनको सामना गर्नेछन्। सिटी जितेको खण्डमा 4 प्रिमियर लिग उपाधि जित्ने पहिलो टोलीको रूपमा इतिहासमा नाम लेख्नेछ। सिटीले वेस्ट ह्यामसँग घरेलु मैदानमा खेल्नेछ। सन् 2016 मा यता सिटीले घरेलु मैदान इत्तेहाद स्टेडियममा वेस्ट ह्याम विरुद्धको खेलमा कुनै अङ्क गुमाएको छैन। सिटीका लागि एकमात्र नकारात्मक पक्ष भनेको गोल अन्तर हो। सिटी भन्दा आर्सेनल गोल अन्तरले अगाडि छ, जसले गर्दा सिटीले लिग जित्न बराबरीले पर्याप्त हुँदैन। आर्सेनल एभर्टनसँग पराजित भएमा म्यान्चेस्टर सिटीले स्वतः उपाधि जित्नेछ।
ललितपुर मेयर्स महिला T20 cricket उपाधि सशस्त्र प्रहरीको नेपाल एपीएफ क्लबले हात पारेको छ। त्रिवी क्रिकेट मैदानमा शनिबार भएको रोमाञ्चक फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 2 रनको झिनो अन्तरले हराएर एपीएफले उपाधि हात पारेको हो। जितका लागि 156 रन पछ्याएको सुदूरले 20 ओभरमा 5 विकेट गुमाएर 153 रन बनाएर उपाधि एपीएफलाई सुम्पिएको हो। यसअघि सन् 2021, सन् 2022 र 2023 को उपाधि जित्दै ह्याट्रिक गरिसकेको एपीएफले निकै रोमाञ्चक खेल जितेको हो। सुदूरपश्चिमलाई अन्तिम ओभरमा 5 रन चाहिएको अवस्थामा एपीएफकी रेसा रावलले पहिलो 2 रन मात्र खर्चिन्। सुदूरपश्चिमकै कविता जोशीले अभिजित सरसट्टी र लक्ष्मी साउदले not out 29 run बनाए। कप्तान बिन्दु रावल 19, सावित्री धामी 12 र सम्झना खड्का 10 रनमा आउट भए। एपीएफकै करुणा भण्डारीले 2 विकेट लिइन्। यो खेलमा पहिले ब्याटिङ गरेको एपीएफले सीता राणा मगरको 74 र राजमती ऐरीको 50 रनसँगै 20 ओभरमा 4 विकेट गुमाएर 155 रन बनाए। सुदूरपश्चिमका लागि रितु कनौजिया, राधिका पुजारा र बिन्दु रावलले एक एक विकेट लिए। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार। सहकारी ठगी प्रकरणमा संसदीय समिति बनाउन शीर्ष नेताहरूबीच सहमति। कार्यविधि काम बनाउन कानुन मन्त्री पदम गिरीले सरकारको तर्फबाट सहजीकरण गर्ने।
जति पटक लिन परे पनि विश्वासको मत पाउनेमा प्रधानमन्त्री प्रचण्ड ढुक्क। राष्ट्रिय राजनीति तमासा हेरिरहेको नेकपा यसका अध्यक्ष माधव नेपालको टिप्पणी।
वैदेशिक रोजगारीका समस्या समाधान गर्न काङ्ग्रेस सभापति देउबाको आग्रह। उपप्रधान तथा गृहमन्त्रीलाई काङ्ग्रेसले बोल्न नदिएको आरोपको नेता कोइरालाले गरे खण्डन।
बागमती नदी संरक्षण अभियानको 29 वर्ष 18 अर्ब खर्च। महाअभियान जोडिएको पनि 11 वर्ष पुरा, तर नदीमा ढल्लाई पानीले गर्न सकेन विस्थापित, प्रयास जारी।
बुढी गण्डकी जलविद्युत कम्पनी स्थापनापछि आयोजना झनै अनिश्चित भएको सरोकारवालाको चिन्ता। प्रमुख कार्यकारी अधिकृत नै काठमाडौँ बस्दै आएकोमा आक्रोश व्यक्त।
भारतको हरियाणा राज्यमा गुडिरहेको बसमा आगलागी हुँदा 10 जनाको मृत्यु, 20 जना घाइते। चालक भागेपछि गाउँलेले झ्यालको सिसा फुटाएर गरे उद्धार।
र।
र Royal Challengers Bangalore Indian Premier लिगको प्लेअफमा पुग्न सफल। लिग चरणको अन्तिम खेलमा चेन्नई सुपर किङ्स 27 रनले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।